दर्शकवृन्दहरू, अहिले चाहिँ हामी जङ्गे धिमालको घरमा जाँदैछौँ। घरमा केही सर्प निक्लेको कारण हामी रेस्क्यु गर्न जाँदैछौँ। पलामकृष्ण नेपाल टिम हामी जाँदैछौँ, हेर्नुहोला।
कहाँ छ भाइ, कहाँ छ?
यहाँ छ, यहाँ छ, यहाँ छ, यहाँ छ, ठुलो रहेछ हौ।
पख्नु है, पख्नु है।
ऊ यहाँ छ, उ यहाँ छ, यहाँ छ, यहाँ छ।
कहाँनिर छ? ए ए यो गनगुवाली हो, गनगुवाली हो।
राम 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 राम। कहाँबाट आएछ त?
यो यहाँ खोला छ होइन, यो खोलामा चाहिँ अब ऊ चाहिँ चर्ने क्रममा चाहिँ यो यता पसेको हो।
राम राम राम।
यसले तपाईँको त्यत्तिकै क्षति गर्दैन, यसलाई चलाउनु हुँदैन। यो बेच्ने मान्छेहरूले चाहिँ अब यो तस्कर हुन्छ, यसको पैसा आउँछ भनेर पक्रिनुहुन्छ, उहाँहरूलाई थाहा छैन, थाहा नभएको कारणले पक्रिनुहुन्छ। यसलाई दुखेन, राम्रोसँग पक्रियो भने यसले केही गर्दैन। अलिकति यसलाई कसेर दाब्यो, यसलाई दुख्यो भने, यसले टोक्यो भने यसको दबाई पाउँदैन। त्यस कारणले गर्दा जनसमुदायमा गाउँघरमा कसैले पनि यस्तो सर्प पक्रिने, यसलाई चाहिँ जिस्क्याउने, यसलाई चाहिँ बेच्छु भनेर चाहिँ घरमा पाल्ने नगर्नु होला। यसको विष कहीँ पनि छैन, वर्ल्डमै छैन। अहिले इन्डियामा चाहिँ बनाउन खोजिरहेछ होइन, यसको चाहिँ अध्ययन अनुसन्धान हुँदैछ। नेपालमा अहिलेसम्म यसको विष छैन र कतिपय ठाउँमा यो बेच्ने मान्छेहरूले चाहिँ तस्करीहरूले चाहिँ यो पक्रिने क्रममा, यसलाई घरमा राख्ने क्रममा कसैको घरको परिवारै टोकेर चाहिँ मारिदिइरहेछ होइन। यसले चाहिँ अब तपाईँको कसैको घरको चाहिँ लोग्ने मान्छे मारिदिइरहेछ, कसैले यसलाई चाहिँ बेचेर धेरै पैसा कमाउँछु भनेर पालेको मान्छेहरूलाई त्यही मान्छेलाई टोकिरहेछ यसले। त्यस्तो त्यस्तो अवस्थामा यसलाई यसरी छुँदाखेरि अथवा हामीले यसरी यसलाई चाहिँ नदुखाइ छुयौँ भने, पक्ड्यौँ भने यसले कुनै पनि ठुलो क्षति गर्दैन। तर यसलाई जब यसरी पक्रियो, यसलाई यसरी टेकेर चाहिँ टेकेको टेकै गऱ्यो भने यसले टोक्छ। टोकिसकेपछि यसको दबाई छैन, कहीँ पनि छैन यसको दबाई, हेर्नुहोस्। त्यसले गर्दाखेरि यसले चाहिँ मान्छेलाई एकदमै अब यसले कुनै पनि घरको वरिपरि यो घुम्यो भने यो घाटा होइन, यो फाइदा हो। कुनै पनि विषालु सर्प खाइदिन्छ, गोमन सर्प खान्छ यसले, सर्पहरू प्रायः जस्तो सबै खान्छ यसले होइन। त्यसले गर्दाखेरि तपाईँहरूले डराउने अथवा यसलाई मार्ने, मार्दाखेरि चाहिँ यो चाहिँ सकिन्छ भन्ने तरिकाले नगर्नु होला। यसलाई मार्यो भने चाहिँ हामीलाई नै घाटा हुन्छ। एउटा सर्प घुमिदियो घर वरिपरि भने, जस्तै एउटा चाहिँ कुनै पनि कम्पनीको एउटा चाहिँ एरियाको चौकीदारले चाहिँ चौकीदार गरेर चोर डाका फटा चाहिँ अब नलाग्ने होइन, चोरी नहुने भने जस्तै यो एउटा घुमिदियो भने घरमा सर्प आउँदैन, अरू कुनै पनि सर्प आउँदैन। त्यस कारणले गर्दाखेरि र यसलाई पाल्छु भनेर घरमा राख्नु पनि हुँदैन। यो यस्तो जात हो, यसलाई अब तपाईँ यसरी छुनुहोस् होइन, यसलाई यसरी छुँदाखेरि यसलाई केही पनि हुँदैन। तर यसलाई यी माथि थिच्यो भने यसलाई चाहिँ अनि उसले पनि ऐया भनेर चाहिँ छोड्न भनेर चाहिँ ठेले जस्तो उसले टोक्नु भनेको। जुन यसको तपाईँको यो भाग देखिया छ, यो भाग एकदमै यो विषदन्त विषालु ठाउँ हो, यसमा विषका चाहिँ यस्तै पोटी हुन्छन् होइन। अनि यो जुन देखिया छ, जुन मान्छेले भन्छन् तपाईँको यो सर्पको दुईटा मुख भन्छ नि, यो सर्पको दुईटा मुख हुँदैन। टाउको भाग हेर्नुहोस् होइन, अनि टाउको भाग हेर्नुहोस् र यहाँ यताको भाग हेर्नुहोस्, स्याम छ नि होइन, स्याम छ नि हेर्नुहोस्। ए यो पुच्छर अलि सानो छ, टाउको भाग अलि ठुलो छ। अब यो पुच्छर पनि कालै छ होइन,
नछोड्नु है। छोडिदिनु है, माला लगाइदिनु।
यो पुच्छरको भाग पनि कालै छ होइन, यी टाउको भाग पनि कालै छ। त्यो कारणले गर्दाखेरि मान्छेले चाहिँ यसलाई होइन, मान्छेले चाहिँ यसलाई दुईतिर टाउको छ भनेका हुन्।
बाबा त जानु।
त्यो कारणले गर्दाखेरि मान्छेले चाहिँ यसलाई चाहिँ अब दुईतिर टाउको हुन्छ, 6 महिना एकतिरबाट खान्छ, 6 महिना अर्कोतिरबाट खान्छ भन्छन्। तर यो 6 महिना एकतिरबाट 6 महिना अर्कोतिरबाट खाने होइन, यसको टाउको चेन्ज भए पनि यसको मलद्वार त चेन्ज हुँदैन नि त होइन।
हुँदैन।
त्यो कारणले गर्दाखेरि हामीले चाहिँ यसलाई चाहिँ एउटै टाउको हुन्छ र एकैतिरबाट मात्रै खान्छ भन्ने हामीले विश्वास गर्न सकिन्छ है। र यस्तो ठुला ठुला हुन्छन्, यस्ताहरू चाहिँ ठुला ठुला हुन्छन्, तर यो मान्छेकै रक्षा गरिराखेको हुन्छ।
मार्नु हुन्थेन नि।
यसले तपाईँको चाहिँ घर छेउमा घुमिदियो भने ठुला ठुला गोमन सर्पहरू चाहिँ खाइदिन्छ यसले। हेर्दा यस्तो छ होइन, यसले चाहिँ ठुला ठुला गोमन सर्पहरू खाइदिन्छ। यसलाई दुखाएन भने यसले केही पनि गर्दैन है, हेर्नुहोस्। तर यसलाई किचो थिचो र दुखायो भने चाहिँ यसले टोक्छ। यसले टोक्न बित्तिकै यसको दबाई चाहिँ छैन कहीँ पनि। र यसलाई कसैले पनि घरमा नपाल्नु,
यसलाई चाहिँ भेट गर्नु हुँदैन रहेछ।
यसलाई घरमा नपाल्नु। घरमा पाल्यो भने कुनै दिन कहाँ निक्लेर कता गएको हुन्छ, हिँड्दा हिँड्दै के आपतमा हिँड्छ होइन।
त्यो अवस्थामा चाहिँ तपाईँको यसले चाहिँ यसलाई किल्चियो भने अथवा नानीहरू हुन्छन्, आज देख्छन् भोलि देख्छन्, यसले केही गर्दैन भन्छन्, नानीहरूले च्याप्प पक्रेर यसलाई दुख्ने गरेर पक्रियो भने नानीहरूले च्याप्प पक्रेपछि छोड्न जान्दैनन्, छोड्न नजानेपछि यसले चाहिँ उसैले त्यो नानीलाई चाहिँ मलाई छोड्न भनेर चाहिँ उसले चाहिँ अब टोकेको होइन। तर यो चाहिँ विष हुन्छ, यो प्राणघातक हुन्छ भनेर चाहिँ मैले चाहिँ कसैलाई पनि नपाल्नुहोस् भन्न खोजेको कारण त्यो हो। यसलाई भाइ माया गर्नुहोस्, केही पनि हुँदैन। ए यसलाई दुखाउनु भएन, ए एकदम इजी तरिकाले लिन सक्नुहुन्छ। तर यसले त यसरी पक्रिरहेको थियो भनेर नपक्रिनु होला कसैले पनि। यो त म त धेरै वर्ष भयो यो सम्बन्धी केही कुरा मलाई ज्ञान छ, केही कुरा थाहा छ र यसरी गाउँघरमा चाहिँ यसरी चाहिँ यसले क्षति नपुर्याओस् भनेर चाहिँ मैले भन्न खोजेको हो। म यो भन्दिनँ कि तपाईँहरूलाई चाहिँ होइन मलाई टोक्दैन भनेर, मलाई पनि टोक्छ, तर मैले यी पक्रिने तरिका देख्नु भएको छ। म कुनै पनि बेला यसलाई चाहिँ दुखाउने तरिकाले पक्रिन्न। यसलाई दुखोस् दुख भने यसले टोक्छ, दुखोस् भन्ने चाहिँ मेरो हुँदैन। मलाई अलिकति जसरी काँडाले घोप्दा दुख्छ त्यसरी यसलाई पनि दुख्छ जस्तो गरेर चाहिँ मलाई माया लाग्छ। यसलाई तपाईँ जे पनि गर्न सक्नुहुन्छ, जसो पनि गर्न सक्नुहुन्छ, ए इजी तरिकाले लिन सक्नुहुन्छ होइन। तर यो के छ भने यो मान्छेको दुश्मन होइन, यो मान्छेको देउता हो। यो घरमा आयो भने कुनै पनि बेला चाहिँ आकस्मिक तपाईँको कुनै पनि हुन्छ नडराउनुहोस्, कुनै पनि बेला यो घरमा आकस्मिक यो आयो घरमा बस्यो भने एकदमै आकस्मिक आम्दानी पनि भएको छ, धेरै प्रमाणहरू पनि छन् र यसलाई लक्षण भनेर पुज्ने पनि गर्नुभएको छ धेरैजनाले। धानका चाहिँ उसहरूमा चाहिँ लगेर चाहिँ होइन, भकारीमा लगेर झुल राखेर त्यसलाई दुध दिएर होइन, खास गरेर तर सर्पले दुध खाने होइन। सर्पले कुन अवस्थामा दुध खान्छ भन्दाखेरि तपाईँको यसले चाहिँ अब यसलाई तिर्खा लाग्यो, यसलाई चाहिँ अलिकति गर्मीको महसुस भयो, उसले पानी खान पाएन भने उसले दुध पनि खान्छ, तर दुधले उसलाई चाहिँ तपाईँको टन्सिल हुन्छ, टाइफाइड हुन्छ है। त्यसले गर्दाखेरि दुध दिनु हुँदैन। अब धेरै मान्छेहरूले चाहिँ सर्पले दुध खान्छ भन्नुहुन्छ, तर सर्पले दुध खाने होइन। सर्पको आहार भनेको चाहिँ मांसाहारी नै हो, शाकाहारी होइन। उसले चाहिँ मासु नै खान्छ प्रायः जस्तो। यदि काहीँ कतै तपाईँहरूलाई चाहिँ दुध दिनै मन लाग्यो भने हाफ गिलास दुधमा, हाफ गिलासभन्दा अलिक थोरै दुधमा चाहिँ एक गिलास बनाएर चाहिँ पानी हालेर चाहिँ फिटेर दिनु होला होइन। जस्तै अहिले हाम्रो उहाँ भाइको घरमा आएछ, अब यहाँ पानीहरू छ, पानीको ऊ हुँदै सहारा हुँदै चाहिँ चढ्दै आयो। अहिले अब यो चाहिँ यतापट्टि बस्यो होइन। यसले चाहिँ के छ भने मानवीय क्षति गर्न आएको होइन। यसले यो एरियामा कुनै पनि दूषित सर्पहरू छन्, विषालु सर्पहरू छन् भने यसले चाहिँ त्यसलाई चाहिँ खाइदिन्छ। यो चर्ने क्रममा यहाँ आएको भाइले हामीलाई चाहिँ फोन गर्नुभयो, हामी चाहिँ आयौँ। आइसकेपछि अब हामीले चाहिँ यसलाई जुन ठाउँमा होस् एकदमै सुरक्षित ठाउँमा लगेर मान्छेलाई, हुन त यसलाई पानीकै छेउ मनपर्छ र यो लक्षण हो, धेरै मान्छेको घरमा जान्छ, नबुझेर मार्नुहुन्छ, तर मार्न राम्रो होइन। सर्प भनेको कुनै पनि मार्नु हुँदैन। सर्प माऱ्यो भने तपाईँको चाहिँ हामीलाई एउटा सर्पले 10,000 मान्छे बचाएको छ भने यो सर्पले चाहिँ त्यति नै फाइदा दिएको छ। एउटा सर्पबाट चाहिँ 10,000 मान्छे बचेका छन्। तपाईँको धेरै खालका दबाई हुन्छन्। यसले प्राकृतिक प्रेमी हो, प्रकृतिलाई माया गर्छ। त्यसले गर्दा आदरणीय कोही पनि हाम्रा दाजुभाइ दिदीबहिनी आमा बुवाहरू जसले यो भिडियो हेर्नुहुन्छ, स्वदेशमा हुने या विदेशमा हुने, हाम्रो युट्युब च्यानल अलमिक्स नेपाललाई तपाईँहरूले चाहिँ सर्च गर्नुहोस्, हेर्नुहोस् र हामीलाई चाहिँ तपाईँहरूले चाहिँ सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस् र सब्सक्राइब गर्नुहोस्। त्यस कारणले गर्दाखेरि हामी गाउँ गाउँमा गएर चाहिँ हामी फोन नम्बर दिएका छौँ, गाउँमा गएर चाहिँ हामीले चाहिँ रेस्क्यु गरिदिन्छौँ, लगेर जङ्गलमा छोडिदिन्छौँ। मानवीय क्षति हुँदैन, सर्पबाट कुनै पनि क्षति हुँदैन र सर्पले क्षति गर्नुपर्छ भन्ने सर्पको कहिले पनि मान्यता हुँदैन। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ तपाईँहरूलाई भन्छौँ,
कहाँ गयो हौ?
यहाँ कस्तो।
खै अबलाई भने
दिल्लीमा हेर, रिम हेर दिल्लीमा।
ए दिलमा रिम्तेसम्म कहाँ एबलाई एबलाई नि जाने यो।
छैन, यो मान्छेसँग एकदमै निडर भएर हिँड्ने प्राणी हो। प्रायः जस्तो धेरै सर्पहरू गोमन धामन कुनै पनि सर्पहरू चाहिँ छिटो छिटो भाग्ने गर्छन्।
तर यो चाहिँ एकदमै मान्छेसँग चाहिँ त्यति डराउँदैन, मान्छेको छेउमा जान्छ, मान्छेलाई क्षति पुर्याउँदैन। र यसले चाहिँ तपाईँको क्षति पुर्याउने अवस्था भनेको त्यही हो, यसलाई टेकेपछि यसलाई दुख्छ, दुखेपछि अनि यसले चाहिँ मान्छेलाई चाहिँ जस्तै एउटा के छ भने तपाईँहरूलाई म भन्छु, तपाईँ भाइ र म चाहिँ एउटा गाडीमा बसिरहेछौँ, गइरहेछौँ, भाइले मेरो खुट्टा टेक्नुभयो, मैले भने ए भाइ खुट्टा छोड्नुहोस् मलाई टेक्नुभयो भने भाइले सुन्नु भएन, मैले यसरी ठेल्छु। ठेल्नुको कारण के हो त भन्दाखेरि भाइसँग झगडा गर्ने मेरो उद्देश्य होइन, भाइले मेरो खुट्टा टेक्नुभयो र मैले मेरो खुट्टाको बचाउ गरेको। त्यस्तै यो सर्पले मान्छे मार्ने उद्देश्य होइन, मान्छे टोक्ने उद्देश्य होइन, यसले चाहिँ यसरी टेकिँदाखेरि उसलाई दुखेको कारणले गर्दाखेरि उसले चाहिँ मान्छेलाई चाहिँ ठेलेको, उसको वाक्य छैन, उसले बोलेको पनि त्यही हो र ठेलेको पनि त्यही हो, किनभने उसको हात छैन, खुट्टा छैन, वाक्य छैन,
एब्लै निसिन के रे नि कान्छ एबलै निसिन के
इसो गोमका कला कान्छ।
उसले चाहिँ टोक्छ, टोकेर चाहिँ जानकारी दिएको, तर उसले चाहिँ उसलाई थाहा छैन मेरो विष छ मान्छे मर्छन् भन्ने कुरो। त्यस कारणले गर्दाखेरि सर्प भनेको घाती हुँदैन, घातक हुँदैन, तर यो चाहिँ सुरक्षित चाहिँ एउटा मान्छेको नै सुरक्षाको दृष्टिकोणले चाहिँ मान्छेलाई नै यसले चाहिँ सुरक्षा दिइराखेको हुन्छ हरेक कुरा। एउटा चाहिँ सर्प भनेको चाहिँ जस्तै हजुरको के छ भने एउटा यो प्राकृतिक प्रेमी हो, प्राकृतिकसँग रमाउँछ, यो प्राकृतिकलाई चाहिँ यसले स्वच्छ बनाउँछ।
या पा चुप हेला।
यो चाहिँ जस्तै हामीले चाहिँ हावाहरू चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ जस्तै लिन्छौँ होइन, यसलाई चाहिँ त्यो हावामा चाहिँ दूषित एउटा चाहिँ के अरे कार्बनहरू चाहिँ घुमेका हुन्छन्, त्यो दूषित कार्बनलाई चाहिँ यसले चाहिँ खाइदिन्छ र मान्छेलाई चाहिँ स्वच्छ एकदमै स्वास्थ्य बनाउँछ।
इटो पा के इसो पा
त्यस्तो यो सर्प भनेको सर्पले मान्छे मार्ने होइन। यदि सर्पले मान्छे मार्ने हुन्थ्यो भने त हामी मान्छे कहाँ बाँच्न सक्ने थियौँ र हामी कोही पनि बाँच्न सक्ने थिएनौँ। उसले जहाँ पनि लुकेर टोक्न सक्छ, जहाँ पनि गएर चाहिँ मान्छे मार्न सक्छ, तर उसले मान्छे मार्नु भन्दैन। त्यस्तो यो सर्प भनेको। र यसलाई अब तपाईँहरूले चाहिँ कसैले कसैको घरमा देख्नुभयो भने हामीलाई फोन गर्नुहोस्, कसैले घरमा सर्प पाल्ने इच्छा छ भने यसरी सर्प यो सर्प घरमा नराख्नुहोस्।
गनगुवालि हो म
त्यो सर्प चाहिँ एकदमै खतरनाक हो।
भान्सा त के लगो ओदे गोला गोला
यसको बरु गोमनले टोक्यो भने उपचार केन्द्रमा दबाई पाइन्छ, अरू सर्पले टोक्न बित्तिकै दबाई पाइन्छ, तर यो गनगुवालीले टोकेको चाहिँ दबाई पाइँदैन।
ए जो
अहिलेसम्म दबाई बनेको छैन, अब बिस्तारो बन्ला, यसको चाहिँ अब अध्ययन अनुसन्धान भइराखेको छ।
इसका पुया दरस या प्रेमी नि।
त्यसले गर्दाखेरि अब हामीले चाहिँ यहाँ तपाईँहरूलाई यहाँ आयौँ पनि, यो रेस्क्यु पनि गऱ्यौँ र तपाईँहरू एउटा गाउँघरमा चाहिँ हाम्रा आमा दिदी बहिनीहरूलाई चाहिँ एउटा राति होस् दिउँसो होस् कुनै पनि बेला सर्प भनेको आतङ्कित हो, उसले आतङ्क त गर्न चाहँदैन, तर मान्छे आफै आतङ्कित भएका हुन्छन्। त्यो आतङ्क नहोस् र नडराउनुहोस्, नमार्नुहोस्।
अरे जो त फु पकाइगयो।
यदि तपाईँलाई त्यस्तो आपत पऱ्यो भने हामीलाई फोन गर्नुहोस् भनेर चाहिँ मैले तपाईँहरू सबैलाई भन्न चाहन्छु। धन्यवाद। अब हामीले यसलाई लगेर चाहिँ कुनै पनि ठाउँमा रेस्क्यु गरेर यस्तै पानीका नालाहरूमा पनि हामीले छोड्न सक्छौँ। यसले कुनै पनि ठुलो क्षति पुर्याउँदैन। यही नालाहरूमा घुम्ने सर्प हो, यही नालामा चाहिँ डुल्ने सर्प हो। यसलाई यदि तपाईँहरूको घरमा आयो भने फेरि हामीलाई बोलाउनु होला, होइन?
कति छ यहाँ, जहिले तहिले आउँछ।
ल भाइ, हामीलाई बोलाउनु भयो, धन्यवाद।
कति छ यहाँ सर्प आउँछ राति।
हजुर, यो त्यही हो, यसले चाहिँ त्यही हो, यसले त ढोडिया पनि खाइदिन्छ, गोमन पनि खाइदिन्छ। त्यस कारणले गर्दाखेरि यो त घुम्नु, गाउँघरमा आउनु घुम्नु त एकदमै सुरक्षा हो, यसले त सुरक्षा दिने हो मान्छेलाई। तर मान्छेले नबुझेर
यो त ऊ त्यहाँ छ हौ यस्तो,
यहाँ पनि छ, अब बोलाउनु
हजुर,
ऊ त पुलमा छ हौ एउटा बेलुका निस्किन्छ
पर्छ। यता ठुलो छ हौ, त्यो त बेलुका निस्किन्छ।
ए हजुर, यहाँनिर
हजुर,
ऊ त्यो पुलमा।
ए
एक दिन त हामी दुईजनै भागाएर भाग।
हाम्रो त्यो परालको मासमा योभन्दा ठुलो थियो मारेको।
अनि जस्तै यसलाई के छ भने नि, यो त अब तपाईँको त्यही सर्प खोजेर हिँड्ने हो क्या, कुनै बेला सर्प खोजेर हिँड्ने हो। ढोडिया सर्पले पनि खाइदिन्छ।
एक दिन त दिदीभाइ पनि पोख्रेको थियौँ यहीँ, यस्तै त ड्राममा लाएर राखेको।
ए ए हजुर। तर यो यस्तो हो, जस्तै हजुरको होइन, धेरै मान्छेले यो यिनलाई पाल्छन् क्या, यो सर्पलाई पाल्छन् ठुलो बनाएर बेच्छु भनेर, तर यसको कहिले पनि वेट पुग्दैन।
हजुर, पुग्दैन।
हेर्नुहोस् है, यो सत्यता एकदमै सत्य छ।
होइन, 3-4 वर्ष
र यो आकस्मिक हजुरको कुनै पनि घरमा पस्यो भने आकस्मिक पैसा लाभ हुन्छ, नपत्याएको नसोचेको ठाउँबाट पैसा आउँछ।
होइन। मेरो त यो भान्सा घरमा थियो हो, चुलामै बस्थ्यो।
चुलामै बस्थ्यो।
अनि ज्वाइँ ससुरा भएर मारी त
ए मार्नु हुँदैन, थाहा थिएन होइन, थाहा थिएन, नमार्नुहोस्।
त्यही त
यसलाई त यो बस्यो भने त तपाईँको जहाँ बस्यो भने गोमन सर्पहरू त्यो आउँदै आउँदैन, यसको गन्ध स्माइलबाट परेबाट गर्छ। जब यसलाई भोक लागेको छ भने यसले कुनै पनि ठाउँ कुर्न बित्तिकै गोमन सर्पहरू आफै आउँछ। त्यस्तो यसले खेदेर खाने होइन, यसले खेदेर खाने होइन।
योसँग
कुनै बेला अब उही भन्छ नि अजिङ्गरको आएर दैवले जुराउँछ भने जस्तो, अजिङ्गर पनि एउटा बाटो कुरेर बस्छ, 6 महिना वर्ष दिनमा कहिले आउँछ त्यो बाटो र खाने हो। अब यो पनि त्यस्तै हो, यसलाई भोक लागेको छ भने यो कुनै ठाउँमा चाहिँ बस्छ, त्यहाँ घुम्दै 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 कसलाई चाहिँ अब जुरेको छ उसको आएर त्यसरी आएर चाहिँ खान्छ। धेरै मान्छेले विश्वास गर्नुभएको छ, धेरै मान्छेले भन्नुहुन्छ मुखबाट खान्छ बिस्तारो बिस्तारो, त्यस्तो हो।
तर यो त अलिक पोको पारेर बस्दो रहेछ नि, पोको पारेर।
होइन, यहाँ त जहिल्यै हुन्छ हौ, यहाँ जहिल्यै हुन्छ।
हामीले यो नाला छ नि, यो कतातिर अलि माथि लगेर छोडिदिँदा हुन्छ, त्यही नालामा छोडिदिउँ ल।
फेरि छोड्नु।
अझ बढ्छ नि त।
आमा लानु न हौ, बरु नछोडिदिनु नि हौ।
यसो भने यसो गर्छौँ नि त हामी, होइन हामी यसो गर्नु लिएर जाउँ ल, हामी लिएर जान्छौँ।
लिएर जानु। लिएर जानु।
अब तपाईँहरू डराउनु हो, उता लगेर चाहिँ छोडिदिन्छौँ एकान्तमा।
त्यही त लगिदिनु, बरु हामी भेटे पनि फेरि तपाईँलाई बोलाउँछौँ हामी।
होइन, ऊ त्यहाँ छ यस्तो।
योभन्दा ठुलो छ, कालो छ त्यो।
यही फुच्चे डराउँदैन हौ सर्पलाई, पक्रिनु पो भन्छ मलाई।
ए
पक्रिन्छ माला लगाइदिन्छ यहाँ।
भाटामा चेप्यो, भाटा चेप्यो।
होइन,
यसलाई दुख्यो भने अहिले फेरि दुख्यो भने।
तर हमसे डर्दैन रहेछ नि त यसले। यसलाई अलिकति असर परेर छोयो भने कतै केही भयो भने किन्छु भने चाहिँ टोकिहाल्ने रहेछ कि।
यो चाहिँ यसलाई त्यही हो, धेरै ठुलो क्षेत्र के अरे ऊ चोट लाग्यो भने यसले उ गर्ने हो, नभए गर्दैन। अब हामी यसलाई चाहिँ यहाँबाट रेस्क्यु गरेर लाँदैछौँ। हामी एकान्त ठाउँमा कुनै पनि उसमा।
देखेको
यो सर्प त फेरि यत्तिकै गुन्चुक बरु बस्दो रहेछ त, यो
गनगुवाले।
हजुर
चल्दैन रहेछ नि त यो।
बस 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 ल बस।
मा भएको यसो जाम्लै
हेलो,
यो सुनझोडा निक्लिन्छ नि, त्यहीँ लगेर छोडिदिउँ ल।
हजुर, निस्किन्छ। के भयो अरे?
बरु सुनझोडा भन्दा उसमा हौ, यो सिमसागतिर।
कता? हजुर हुन्छ। यो हामीले चाहिँ यहाँ माथि उर्लाबारी भुसी उर्लाबारी 2 मा जङ्गराम धिमालको घरबाट हामीले चाहिँ यो ब्यान्डेड करेट भनिन्छ यसलाई चाहिँ इङ्ग्लिसमा, र यसलाई चाहिँ अब गनगुवाली भनिन्छ सिधै। यसलाई हामीले त्यहाँ गाउँबाट चाहिँ रेस्क्यु गरेर ल्याएर चाहिँ हामीले अब यहाँ यसलाई चाहिँ जहाँ कि यो ठाउँमा चाहिँ यसलाई सजिलो हुन्छ, यसलाई बस्न सजिलो, पानीको छेउमा चाहिँ र तातो, यतिखेर अलिकति चिसो समय भएको कारणले गर्दा यसलाई यहाँ बस्नको लागि यहाँ तातो पनि छ यो घारीमा, र पानीको लागि पनि सुविधा छ भनेर हामीले यसलाई जुन ठाउँमा मानवीय क्षति हुँदैन नहोस् भन्नको उसले चाहिँ हामीले गरिरहेछौँ। र अब हामी यसलाई चाहिँ यिनीहरू छोडिदिन्छौँ। हाम्रो चाहिँ अब यसलाई बचाउ अभियान हो यो सर्प। अब मान्छे जनता बचाउ अभियान र सर्प बचाउ अभियान दुइटै हामीले जनता पनि बचाउने र सर्प पनि बचाउने गरेका छौँ। र यसलाई चाहिँ अब हामीले गाउँबाट अलिकति केही टाढा लगेर चाहिँ मान्छे नडराउन् र सर्प विषालु भए तापनि विषालु नभए तापनि मान्छेहरू चाहिँ एकदमै ठुलो आतङ्कित हुने गर्छ, मान्छेहरू एकदमै डराउने गर्छन् र यो मान्छे नडराउन् भनेर चाहिँ हामीले ल्याएर यहाँनिर छोडिदिएका छौँ। र यिनलाई चाहिँ अब यिनको हामीले चाहिँ एकदमै संरक्षण गरिरहेका छौँ। ल अब यहाँ बस, कसैको क्षति नपुर्याउनु, कसैलाई पनि अनावश्यक चाहिँ दुःख नदिनु भनेर यिनलाई चाहिँ हामीले छोडिदिएका छौँ। अब हामी चाहिँ जान लागेका छौँ। ल ल जाऊ, अब हामी जान्छौँ।